आज शिलान्यास गर्दै गर्दाखेरि सिलिचुङको माटो ल्याएर, साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यो महाअभियानमा, यो सांस्कृतिक धरोहर निर्माण गर्ने महाअभियानमा सरिक हुनुहुने धरानवासी र धरान बाहिरका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। सहयोग गर्ने कुरा, आफ्नो थैली खोल्ने कुरा, गोजी फुकाएर दिने कुरा सामान्य कुरो होइन। अहिलेको समाज, अहिलेको समकालीन परिवेशमा अर्काको गोजीको पैसा आफ्नो गोजीमा ल्याउन बल गर्ने समाज त्यो बाटोतिर बढिरहेको बेला आफ्नो गोजीको फुकाएर चाहिँ नि समाज निर्माणको निम्ति, सभ्यता निर्माणको निम्ति, इतिहासको निर्माणको निम्ति, इतिहासको रक्षाको निम्ति योगदान गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म महान एउटा चाहिँ सांस्कृतिक निर्माताका अभियन्ताको रूपमा म सम्मान पनि गर्न चाहन्छु, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अब हामी यो धरानमा चाहिँ यो सांस्कृतिक सम्पदा निर्माण गर्दै गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ, हामी गौरव अनुभूति गरिरहेका छौँ। यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उच्च हुँदैछ, धराने जनताको शिर उच्च हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। त्यसका निम्ति हामी एकदम खुसी छौँ। र धरानवासीहरू यो अभियानमा सरिक भएकै छन्, सरिक हुनै पर्दछ र यो सांस्कृतिक सम्पदा निर्माण गरेर एउटा चाहिँ नि ऐतिहासिक कार्यभार पूरा गर्नै पर्छ र धरानवासीहरूले गर्नेछन्। धरानवासी मात्र होइन, धरानभन्दा बाहिरका अझ किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरू अझ उत्साही र उमङ्गित भएर इतिहास निर्माण गर्नेमा लागिराख्नु भएको छ। यो हाम्रो लागि गौरवको विषयवस्तु पनि हो।